बाई the डिभोर्सको नौबतसम्म आयो भने, त्यस्तो खालको सिचुएसन पनि आयो भने पनि उनीहरूले आपसमा कसैमाथि डिपेन्ड रहनु म पर्दैन भनेर आफ्नो जीवन आफै म जिउन सक्छु भन्ने एउटा हिम्मत लिएर जिउन सक्ने हुनुपर्छ। आजको जस्तो जमानामा पनि हाम्रो नानीहरूमा अलिकति अवेरनेस आएको छैन जस्तो लाग्छ। यङ हुन्छ दुईजना, दुईजना भेट्छ, अलिक दिन बात हुन्छ वाट्सएपमा या त फेसबुकमा या त फोन नम्बरमा फोन गरेर बात हुन्छ। अलिक दिनपछि दुईजना भेट्छ, घुम्छ, बाइकमा अगाडि पछाडि बसेर घुम्छ, इन्जोय गर्छ। फेरि अलिक पछि 4-6 महिनामा बिहा गर्छ। त मलाई यस्तो लाग्छ कि नसोचिकन बिहा गर्छ होला। र आज म अफिसमा काम गर्दै थिएँ, अचानक यस्तो कुरा याद आयो कि आजको जमाना त्यो पुरानो जमाना छैन र हामीले केही न केही त हाम्रो नानीहरूलाई बुझाउने कोसिस गर्नुपर्छ, या नानीहरूले आफै त सायद बुझ्नु सक्दैन होला र कतै न कतैबाट उनको माइन्डमा यो चिज हाल्नुपर्छ कि जब हामी ठुलो हुन्छौँ, बिस्तारो बिस्तारो बढ्छौँ, हामीले बिहा गर्छौँ, बिहा गरेपछि दाम्पत्य जीवन सुरु हुन्छ। त दाम्पत्य जीवन सुरु मात्रै नभएर फेरि परिवार पनि त बढ्छ। अब बिहा गरिसकेपछि नानी नहुने त कुरै आएन, नानी हुन्छ, नानीलाई पालन पोषण गर्नुपर्ने, उसलाई एकदम राम्रो शिक्षा दिने प्रयास गर्नु पर्यो। हर मातापिताको एउटा यही इच्छा हुन्छ कि हाम्रो नानीले, मेरो नानीले र हामी दुईजनाको नानीले एकदमै राम्रो स्कुलमा राम्रो शिक्षा पाउन सकोस् र समाजमा एउटा राम्रो अस्तित्व भएको व्यक्ति भएर बाँच्न सकोस् भन्ने त सबैलाई इच्छा हुन्छ। तर सुरुदेखि नै यो चिजहरू याद गरेन र यो चिजको बारेमा सोचेन भने त त्यत्तिकै फेरि जस्तो आफ्नो जीवन भताभुङ्ग भएर लथालिङ्गै हुँदै काटिरहेको हुन्छौँ, त्यस्तै नै नानीहरूको पनि भताभुङ्ग नै हुने सम्भावना हुन्छ। र आजको जमाना पुरानो जमाना जस्तो छैन कि हामीले खेतीपाती गरेर या कुनै पनि कुल्ली काम गरेर जो रोजगार गरेर हाम्रो समय व्यतीत गरौँ या हाम्रो दाम्पत्य जीवन खुसीसँग बितोस् भन्ने। तर आज समयमा धेरै चेन्जेस आइसकेको छ, डेभलप भएकोले गर्दा कहाँ पुगिसक्यो दुनियाँ, र पढ्नुमा पनि एकदमै सजिलो छैन र काम पाउनु पनि सजिलो छैन। तर पनि हाम्रो नानीहरूले, हामी जुन चाहिँ नेपाली भाषा बोल्ने नेपाली भाषी गोर्खेहरू छौँ, त्यो नानीहरूले यो कुरा चाहिँ सोच्नै पर्छ कि मैले जब म अहिले स्टुडेन्ट छु, आज स्टुडेन्ट छु र स्टुडेन्ट भएर बिस्तारो पढ्दै जान्छु, मेरो जुन चाहिँ एजुकेसन छ समाप्त हुन्छ र त्यही बिचमा मैले कुनै न कुनै साथी पनि सायद पाउँछु होला जीवनसँगै बिताउनको लागि। र जब म जीवनसँगै बिताउन सुरु गर्छु त्यति बेला मलाई पैसाको जरुरत पर्छ। जस्तै म केटा भएर बिहा गरेँ भने त्यो मेरो जुन वाइफ छ, मेरो जुन एकदमै हृदयस्पर्शी बुढी छ, उसलाई मैले धेर साह्रै प्यार दिनुपर्छ, उनले उसको रिक्वायरमेन्टहरू पनि पुरा गर्नुपर्छ र यसको लागि चाहिँ मैले आजदेखि नै तयारी गर्नुपर्छ। जस्तै म कोही केटीहरूले पनि सोच्नु पर्यो कि मैले यदि बिहा गरेँ भने चाहिँ र मेरो हस्बेन्ड चाहिँ यतिको चाहिँ होस् कि उसले मलाई एकदम आफ्नो जीवनलाई राम्रोसँग यापन गर्न सकौँ, कुनै पनि आवश्यक परेको चिजहरू किन्नुको लागि हामीलाई त्यति साह्रो साह्रो नपरोस् र कुनै पनि परिस्थिति आइपऱ्यो भने हामी दुईजना मिलेर त्यो स्थिति र समस्यालाई हामीले जित्न सकौँ र हाम्रो जीवनमा खुसियाली फेरि ल्याउन सकौँ भनेर यति त सोच्नु पर्यो नि। बिहा गर्नुभन्दा पहिला भन्दा पनि प्रेम गर्नुभन्दा पहिला नै यो कुराहरू अलिअलि मनमा आएको हुनुपर्छ, सोचेको हुनुपर्छ, यो अवेरनेस हाम्रो नानीहरूको मनमा आएको हुनुपर्छ। र जब दुईजना भेट हुन्छ र त्यति बेला त दुईजना आफैले आपसमा परामर्श गर्नुपर्छ कि हामीले बिहा गर्नुभन्दा पहिला चाहिँ हामी दुईजना चाहिँ खुट्टामा उभिएको हुनुपर्छ भनेर। किनभने पहिला जमानामा खालि केटाको मात्रै काम भए, नोकरी भए या कुनै पनि या कुल्ली काम, इभन कुल्ली काम मात्रै गर्ने भए पनि चलिहाल्थ्यो दुःख सुख, र त्यो जमाना अलग थियो। र आजको जमाना यस्तो छ, एडभान्स छ, हर चिज एकदमै महँगो महँगो छ, फेरि एकदम राम्रो राम्रो हामीलाई लगाउनु मनपर्छ, जस अरूले लगाएको जस्तो हामीलाई पनि लगाउनु मनपर्छ र अरूले नानीहरूलाई जस्तो खालको फेसिलिटिज दिइरहेको छ त्यस्तै फेसिलिटिज हामीले पनि आफ्नो नानीहरूलाई दिनु मन लाग्छ। र त्यति बेला हामीले त्यो फेसिलिटिजहरू दिन सकेनौँ भने हामीलाई बहुत दुःख लाग्छ त्यति बेला। र त्यो पछिको जुन दिन थियो, हामीले जुन प्रेम गर्थ्यौँ, हिँड्थ्यौँ, खिल्ला गर्थ्यौँ, एकदम मजाक गरेर हाम्रो दिनहरू व्यतीत गरिदियौँ, हामीले जुन समय थियो त्यो वेस्ट गरेर चाहिँ आज फेरि बिहाको बन्धनमा बाँधेर यस्तो दिनहरू आयो भनेर सायद रिग्रेट अवश्य हुन्छ होला। कसैले कसैलाई पोख्नु सक्दैन, तर त्यो रिग्रेट आफूभित्र बाँचिरहेको हुन्छ र त्यसलाई त्यो पछिको रिग्रेट चाहिँ नहोस् भनेर आजदेखि नै नानीहरूले सोच्नुपर्छ। जब हामी यङ हुन्छौँ, बिहा गरेको हुँदैनौँ, त्यति बेला नै दुईजनाले चाहिँ सल्लाह महत्त्व गरेर यो चाहिँ निर्णय लिनुपर्छ कि जबसम्म हामी आफ्नो खुट्टामा राम्रोसँग उभिँदैनौँ तबसम्म हामी विवाह गर्नु हुँदैन।
र विवाह गरेपछि ताकि आउने सन्तानलाई हामीले धेरै जो पनि आवश्यकता पर्छ त्यो दिन सकौँ, जति पनि फेसिलिटिजहरूको जरुरत पर्छ त्यो दिन सकौँ। यदि बाई the way अब केटाले भन्छ अरे कि मैले नोकरी गर्दा भइहाल्छ, म राम्रोसँग नोकरी गर्नु सक्छु, तिमीलाई पालन पोषण गर्नु सक्छु र नानीहरूको पनि हेरचाह गर्नु सक्छु भन्दाखेरि केटीले कम्प्रोमाइज गर्नु सक्छ त्यसमा। किनभने यदि दुईजनाकै काम छ भने नानीहरूलाई अलिकति राम्रो केयर पुग्दैन, त्यो पनि म कन्सिडर गर्छु। तर आजको जमानामा भनौँ भने त्यो बाहिर म धेरै घुमिसकेर त्यो जुन चाहिँ परिस्थितिहरू छ, परिवेशहरू छ, त्यो परिवेशलाई हेर्दाखेरि आजको जमानामा दुईजनाकै काम हुनु बहुत आवश्यक भइसकेको छ। र मेरोबाट यही सन्देश छ कि हाम्रो नानीहरूले यस विषयमा चाहिँ बिहा गर्नुभन्दा पहिला जब उनीहरू भेट्छ, बाइकमा कुद्छ, हिँड्छ, मजा गर्छ, इन्जोय गर्छ, त्यति बेला इन्जोयको साथसाथ यो विचारहरू पनि आफ्नो मनमा ल्याउनुपर्छ। तपाईँ के भन्नुहुन्छ, यो आवश्यक कुरा हो कि होइन हाम्रो नानीहरूको लागि? र यस्तै भिडियोहरू थुप्रै म लिएर आउनेछु। यो तपाईँले आफ्नो परिवारमा जो पनि यङस्टारहरू छ, बिहा गरेको छैन, उसलाई पनि पुऱ्याइदिनुहोस्। र हामी बाबुआमा भएर पनि हाम्रो पनि यो रेस्पोन्सिबिलिटी बनिन्छ कि नानीहरूलाई यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्स दिएर भन्नुपर्छ, एकदम खुल्ला गरेर भन्नुपर्छ कि तिमी बिहा गर्नुभन्दा पहिला चाहिँ तिमीले आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। केटा छ भने तिमीले आफ्नो परिवारलाई पालन पोषण गर्ने र हामी यदि बुढी भयौँ, बुढो भयौँ र हामीले केही गर्नु सकेन भने हामीलाई पनि तिमीले हेर्नु सक्नुपर्छ भनेर चाहिँ क्लियरली भन्नु सक्नुपर्छ। र जसको चाहिँ छोरी छ, छोरी मान्छेलाई पनि यो चाहिँ याद राख्नु नानी, सबभन्दा पहिला चाहिँ आफ्नो खुट्टामा उभिएर मात्रै बिहाको बारेमा सोच्नु। जब तिमी बिहा गर्छौ त्यति बेला आफ्नो हस्बेन्डको पनि काम छैन, तिम्रो पनि काम छैन भने त्यति बेला जीवनयापन गर्नु त असम्भव जस्तो हुन्छ। र जब तिमीहरूको सन्तान हुन्छ, परिवारमा एउटा नानीको जन्म हुन्छ, त्यति बेला झन् तिमीलाई साह्रो पर्छ। र त्यो दिन देख्नु चाहँदैनौ भने आजदेखि सोच्नुपर्छ तिमीले राम्रो पढेर कुनै न कुनै नोकरीमा या कुनै पनि बिजनेस होस् या कुनै पनि केही पनि गरेर तिमी आफ्नो खुट्टामा चाहिँ उभिएको हुनुपर्छ र तिमी इन्डिपेन्डेन्ट हुनुपर्छ। बाई the way भन्नु त त्यस्तो नहोस् कसैको पनि, र बुढाबुढीमा झगडा भए पनि र तोतो मोमो भयो भने पनि बाई the way डिभोर्सको नौबतसम्म आयो भने, त्यस्तो खालको सिचुएसन आयो भने पनि उनीहरूले आपसमा कसैमाथि डिपेन्ड रहनु म पर्दैन भनेर आफ्नो जीवन आफै म जिउन सक्छु भन्ने एउटा हिम्मत लिएर जिउन सक्ने हुनुपर्छ। त्यही कारण हाम्रो नानीहरूलाई यो कुरा चाहिँ अवश्य अवेर गराउनुपर्छ भन्ने म मेरोबाट तपाईँहरूलाई पनि विचार राख्दैछु। तपाईँको विचार कस्तो लाग्छ यो कमेन्ट्स बक्समा अवश्य दिनुहोस् होला। अनि यो भिडियोज राम्रो लाग्यो भने लाइक गरेर आफ्नो साथीहरूलाई, नानीहरूलाई, जो पनि पडोसी छ तपाईँको कन्ट्याक्टमा छ उनीहरूलाई सेयर गरिदिनुहोस्। अनि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरिदिनुहोस्, ताकि यस्तै भिडियोहरू बनाउने मेरोमा उत्साहहरू जागिरहोस्, मेरो भित्रको जुन इनर्जी छ त्यो जिन्दा रहोस्। बहुत बहुत धन्यवाद। जय गोर्खा, वन्दे मातरम।